नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। निर्वाचनको तयारी कार्यलाई अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। 3 लाख मानिस काठमाडौँमा उतार्ने नेकपाको प्रचण्ड नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालको दावी। गण्डकी प्रदेशका जिल्लासहित पहिलो चरणमा 40वटा जिल्लामा निर्वाचन गर्ने सरकारको निर्णय। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त। राष्ट्रिय युवा सङ्घको अध्यक्षमा बचनबहादुर सिंह चयन। सोनाम लोछारमा सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। र धुर्मु सुन्तलीको पहलमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला दाताले कबोलेको रकम नदिएपछि उधारोमै निर्माण हुँदै। समाचार अब विस्तारमा। निर्वाचन आयोगलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीका विभिन्न कामलाई निरन्तर रूपमा अगाडि बढाउन आग्रह गरेका छन्। प्रधानमन्त्री ओली आज निर्वाचन आयोगमा पुगेका थिए। सोही समयमा आयोगलाई प्रधानमन्त्री ओलीले निर्वाचनको तयारीका कार्यलाई अगाडि बढाउन आग्रह गरेको उनका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीलाई निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले निर्वाचनको तयारीका विषयमा जानकारी गराएका थिए। भेटका क्रममा प्रमुख आयुक्त थपलियाले निर्वाचनको तयारीका लागि आवश्यक पर्ने बजेट तथा बन्दोबस्तीका सामान लगायतका विषयमा जानकारी गराएको थापाले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताका विषयमा पत्रकारहरूले गरेको प्रश्नमा थापाले प्रधानमन्त्री ओली निर्वाचन आयोगमा जानुको उद्देश्य त्यो नभएको बताएका थिए। गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री ओली पहिलो पटक आज निर्वाचन आयोग पुगेका हुन्। उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा ओली पक्षका नेता सुभाष चन्द्र नेम्वाङ तथा नेकपा महासचिव विष्णु पौडेलका साथमा प्रधानमन्त्री ओली आज निर्वाचन आयोग पुगेका हुन्। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेकी थिइन्। प्रतिनिधि सभा विघटन भए पश्चात नेकपा हाल दुई खेमामा बाँडिएका छन्। संसद विघटन, संवैधानिक भूमि सम्बन्धी आयोगमा नियुक्ति लगायतका प्रधानमन्त्रीका कदम विरुद्ध नेकपाको प्रचण्ड माधव नेपाल समूहले भोलि शक्ति प्रदर्शनको तयारी गरेको छ। यसैबीच नेकपाका वरिष्ठ नेता झलनाथ खनालले 3 लाख बढी नागरिक काठमाडौँमा उतार्ने र निर्णायक सङ्घर्षको उद्घोष गर्ने तयारी भएको बताए। आज प्रचण्ड नेपाल समूहको सचिवालयको बैठक पनि बसेको थियो। बैठकमा तयारीबारे ब्रिफिङ भएको र उपत्यकाका रैथानेहरू पनि आन्दोलनमा उत्रने खनालले जानकारी दिए। यसअघि पुस 14 र माघ 9 गतेको सभामा उपत्यकाका बासिन्दाको उल्लेख्य साथ नपाएको चर्चा भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 22 को आम सभामा ठूलो ठाउँ खोज्दै जाँदा नारायणहिटी अघिल्तिर पुगेको बताएका थिए। प्रधानमन्त्रीले नेकपा ओली पक्षलाई काठमाडौँका सभा स्थलहरू साँघुरो भएको बताएका थिए। खनालले ओलीको सभा इतिहासकै ठूलो भएर विशेषण झुन्ड्याउनु हास्यास्पद भएको बताए र भोलिको सभाले देखाउने पनि उनले जिकिर गरे। उपत्यकाको ठूलो ठाउँ पर्यटन बोर्डको अघिल्तिरको सडक नै रहेको निष्कर्ष निकाल्दै त्यही सभा गर्ने उनले जानकारी दिए। सरकारले आगामी वैशाख 17 गते 40 तथा 27 गते बाँकी रहेका 37वटा जिल्लामा निर्वाचन गर्न निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आगामी वैशाख 17 गते देशका 40वटा जिल्ला तथा बाँकी 37वटा जिल्लामा वैशाख 27 गते आम निर्वाचन गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी एक मन्त्रीका अनुसार वैशाख 17 गते गण्डकी प्रदेशसहित सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशका 40वटा जिल्लामा आम निर्वाचन हुनेछ। त्यस्तै प्रदेश नम्बर 1 सहित बागमती तथा कर्णाली प्रदेशका 37वटा जिल्लामा वैशाख 27 गते आम निर्वाचन हुने ती मन्त्रीले जानकारी दिएका छन्। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यस लगतै प्रधानमन्त्री ओलीले 2078 को वैशाखमा आम निर्वाचन गर्ने घोषणा गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विभिन्न व्यक्तिहरूले रिट दायर गरेका छन्। रिटमा हाल सुनवाई भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त भएका छन्। कायम मुकायम कार्यकारी निर्देशक रहेका शाक्यलाई हिजो बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त गरेको हो। शाक्यलाई कार्तिक 21 गते ऊर्जा मन्त्रालयले प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उपकार्यकारी निर्देशक शाक्यलाई NEA engineering कम्पनीबाट काज फिर्ता गरेर नियुक्ति दिएकोमा फेरि कायम मुकायमको जिम्मेवारी प्रदान गरिएको थियो। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिएपछि तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले वरिष्ठताका आधारमा उपकार्यकारी मध्येबाट लेखनाथ कोइरालालाई निमित्तको जिम्मेवारी प्रदान गरेका थिए। तर प्राधिकरणको वरिष्ठ अधिकारीहरूलाई पाखा लगाएर पुनले आफू नजिककालाई जिम्मा दिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली उनीसँग असन्तुष्ट बनेका थिए। त्यस पश्चात मात्र प्राधिकरणको नेतृत्वमा शाक्यलाई ल्याइएको थियो। मन्त्री परिषद बैठकले सोनाम लोछारमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। तामाङ, होल्मो लगायतका हिमाली समुदायले मनाउने सोनाम लोछारको सार्वजनिक बिदा 3 वर्ष अघि कटौती गरिएको थियो। यसअघि 2051 सालदेखि लोछारको अवसरमा बिदा दिँदै आएको थियो। सोनाम लोछार यही माघ 30 गते परेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घको अध्यक्षमा बचनबहादुर सिंह चयन भएका छन्। यही माघ 25 र 26 गते काठमाडौँमा भएको सङ्घको दोस्रो केन्द्रीय कमिटी बैठकले सिंहको अध्यक्षमा 501 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। सङ्घको सह अध्यक्षमा किरण पौडेल, उपाध्यक्षमा अमित लामा, अञ्जना अधिकारी, सन्तोष रावल, रबिन थापा, क्षितिज थेबे, उर्मिला सुनुवार, नुपेन्द्र महत, सञ्जीव झा, रोशन बस्नेत, गजेन्द्र शाही, अशोक चौलागाई, तिरण गौतम र सुमन पुरी तथा महासचिवमा रमेश आचार्य, उपमहासचिवमा रामजी सापकोटा र रमेश तिवारी रहेका छन्। यस्तै सचिवमा रविन्द्र लम्साल, सुमन बुढा, सन्तोष प्रकाश जोशी, सीता सुवेदी, सङ्गीता अछामी, मिलन सिंह, सुमित्रा बोगटी, चन्द्र दाहाल, तुलबहादुर अधिकारी, प्रकाश लामिछाने, गोविन्द बस्नेत, हरि लम्साल, खिलबहादुर राणा, सम्राट गौचन, अमित पौडेल लगायत 35 जना रहेका छन्। कोषाध्यक्षमा मुकेश बुढाथोकी, सहकोषाध्यक्षमा राकेश लामा र हिमेश केसी रहेका छन्। सहअध्यक्ष पौडेलले 3 महिनापछि सङ्घको पुनर्गठन गरिने बताएका छन्। आगामी जेठ महिनामा अहिलेका अध्यक्ष सिंह 40 वर्ष उमेर पुगेपछि सहअध्यक्ष पौडेललाई अध्यक्ष बनाउने सहमति भएको छ। बुलेटिनमा अब खेल प्रसङ्ग। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अर्थ अभावमा उधारोमा सामान खरिद गरी निर्माण जारी राखिएको छ। हालसम्म 9 करोड 25 लाख उधारोको बिल पेश भए पनि निर्माण भने रोकिएको छैन। रङ्गशाला निर्माणका लागि गत वर्ष गरिएको महायज्ञको बोलकबोलको रकम समेत उठ्न नसक्दा उधारोमा काम गर्नु परेको हो। रङ्गशाला निर्माण गरिरहेको दुर्मुस सुन्तली फाउन्डेसनका लेखा प्रमुख मुक्ति तिमिल सेनाका अनुसार हालसम्म 41 करोड 88 लाख 4,936 खर्च भइसकेको छ। सोमध्ये सोमबारसम्म प्राप्त बिल अनुसार नै 9 करोड 25 लाख भुक्तान गर्न बाँकी छ। हरेक महिनाको अन्त्यमा निर्माण सामग्री र रेडिमिक्सको बिल आउने भएकाले माघ मसान्तसम्म उधारो थपिने उनको भनाइ छ। उनका अनुसार माघ मसान्तसम्म 10 करोडभन्दा बढी उधारो हुनेछ। हालसम्म रङ्गशाला निर्माणका लागि 31 करोड 83 लाख 83 हजार आम्दानी भएको छ। सबैभन्दा बढी भरतपुर महानगरपालिकाले 8 करोड, बागमती प्रदेश सरकारले 3 करोड सहयोग गरेका छन्। महायज्ञमा बोलकबोल 69 करोड 45 लाख 56 हजार भएकोमा जम्मा 9 करोड 11 लाख 65 हजार मात्रै प्राप्त भएको तिमिल सेनाले जानकारी दिए। महायज्ञमा 1 करोडभन्दा बढी 8वटा संस्थाले कबोल गरेका थिए। महायज्ञ आयोजक समितिका महासचिव दिनेश कुमारले कोभिड-19 का कारण रकम उठ्न ढिला भएको भए पनि दाताहरूको नदिने नियत नभएकाले रकम क्रमशः उठ्दै जाने बताएका छन्। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। निर्वाचनको तयारी कार्यलाई अगाडि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। 3 लाख मानिस काठमाडौँमा उतार्ने नेकपाको प्रचण्ड नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालको दावी। गण्डकी प्रदेशका जिल्लासहित पहिलो चरणमा 40वटा जिल्लामा निर्वाचन गर्ने सरकारको निर्णय।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त। राष्ट्रिय युवा सङ्घको अध्यक्षमा बचनबहादुर सिंह चयन। सोनाम लोछारमा सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। र धुर्मु सुन्तलीको पहलमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला दाताले कबोलेको रकम नदिएपछि उधारोमै निर्माण हुँदै। गन्थन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु। नमस्कार।